So hello everyone, welcome back to my channel. तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म बजारबाट घर फर्किँदैछु है, र पानी परिरहेको थियो अघि चाहिँ, त्यही भएर मैले बजारतिरको चाहिँ बनाउन पाइनँ। अब चाहिँ सिधै घर फर्किँदाखेरि चाहिँ अब चाहिँ पानी अलि रोक्यो क्या, अनि अब चाहिँ मोबाइल सेभ भयो नि त, पानीले भिज्दैन, त्यही भएर मलाई बनाउन मन लाग्यो। अनि मैले चाहिँ अब चाहिँ बनाएको छु। हिजो भिडियो बनाउन पाइएन, हिजो नि पुरा पानी पर्यो, भिज्दै घर गइयो है, फोनहरू सबै ब्यागमा हालेर हिँडेको थिएँ। र आज चाहिँ अहिले अलि पानी पर्न रोकेको छ क्या, अनि त्यही भएर बनाउन मन लागेर बनाएको छु। यही नै हो, हेटौँडामा आजकल चाहिँ निरन्तर पानी परि नै रहेको छ, त्यस्तो उ छैन क्या, पानी परेको परै छ भनेको अस्तिदेखि है, र त्यही भएर भिडियो बनाउन पाइएन। केही सर्ट्सहरू हालौँ कि घरबाटै एडिट गरेर भन्ने सोच आइरहेको थियो, फेरि जानुस् जानुस् अनि हाल्न मन लागेन, फेरि अल्छी लाग्यो, अनि त्यही भएर सर्ट्स हालिनँ, भिडियो नै हाल्छु बरु एक दिन ग्याप होस् भनेर चाहिँ हिजो मैले बनाउन पाइनँ सन्डे, आज मन्डे चाहिँ बनाएको छु। र अलिअलि हो कि हो कि जस्तो भइरहेको छ, अब हेरौँ तपाईँहरूको साथ र सपोर्टले नै त हुने हो सबै होइन। त्यो मैले माइक हालेको छु क्या आज, त्यही भएर ब्याग अलिकति अनकम्फर्टेबल भइरहेको छ। वायरवाला माइक हो, वायर चाहिँ ब्यागभित्र हालेको छु, अनि माइक मात्रै चाहिँ मैले हेलमेटनिर हालेको छु, मुखनिर है। सिमसिम अलिअलि हो कि हो कि जस्तो चाहिँ परिरहेको छ, त्यसले क्यामेरालाई असर नगर्ला जस्तो लागेर चाहिँ मैले बनाएँ भिडियो। भिडियो हाल्नु पऱ्यो नि त, रेगुलर हाल्छु भनेको छु, अनि त्यसपछि हालिनँ भने त समस्या आउँछ नि त।
बात तो सही है।
अनि कमेन्ट गर्नुहोस् हजुरहरूकोतिर के कस्तो छ, पानी परिरहेको छ कि छैन। यतातिर त भस्मै पानी परेर
अरे कहना क्या चाहते हो?
अब चाहिँ बाढी पहिरो आउला कि जस्तो भइरहेको छ। हेर्नुहोस् यो कर्रा खोला हेर्नुहोस् त्यहाँ होइन, कर्रा खोलाको हालत पनि त्यस्तै त्यस्तै छ। यो अङ्कल उता जान खोजेको जस्तो छ, साइड लाइट बालेर है, जानुहोस् न त, म छेउबाट गइदिन्छु, जानुहोस् जानुहोस् होइन। म चाहिँ सिधा जाने हो, त्यही भएर म चाहिँ सिधै जान्छु। पानी चाहिँ नरोकिने नै भयो, धेरै दिनदेखि परेको पऱ्यो क्या, अस्तिदेखि शनिबारदेखि परेको, आइतबार निरन्तर पऱ्यो, रातभरि पऱ्यो, र अहिले फेरि अघि बिहानभरि पर्नुसम्म पऱ्यो। अहिले सायद पानी पर्दा पर्दा बादललाई पनि पानी फाल्दा फाल्दा थाक्यो होला क्या बादल, त्यही भएर एकछिन सिमसिम परेको छ। अब यसको नि भर छैन कतिखेर ठुलो पानी पर्छ भनेर होइन, अनि त्यही भएर एकदम बेभरमा मैले भिडियो बनाउन थालेँ है। कतिखेर पानी पर्छ त्यतिखेर चाहिँ मैले एक ठाउँमा रोकेर यो भिडियो बन्द गर्नुपर्ने अवस्था आउँछ, त्यही भएर म हाइवेबाट नजाउँ कि जस्तो लागिरहेको छ होइन। हाइवेबाट गएर गयो भने कहाँनिर रोक्ने भर हुँदैन, नत्र यताबाट जानु पर्थ्यो। त्यही भएर म सिङ्गल बाटोबाट जान्छु, जहाँबाट चाहिँ अलिक खाली हुन्छ रोड, छिटो पुग्न सकिन्छ। के थाहा भिडियो अलिक कम्प्लिट नै बन्छ कि आज। पानी चाहिँ पर्न कहिले नै नरोकिने भयो, तर केही छैन। कसैले प्रार्थना गरिरहेको थियो किन बाली नाली नास्यो, पानी पराइदिनुहोस् परमेश्वर भनेर, त्यही भएर नि पानी पऱ्यो होला होइन। हामीलाई खासै समस्या छैन। कतिजनाको बाली नाली उब्जनीमा एकदमै फलिफाप भयो होला यो पानीले गर्दाखेरि। अब हामीलाई चाहिँ अलिकति समस्या भइरहेको छ होइन, काम गर्नमा भिज्नु परिरहेछ, रेनकोटले पनि खासै काम गरेको छैन, त्यही पनि केही छैन, चलि नै रहेछ है। परमेश्वरले बनाउनु भएको ऋतुहरू, उहाँले बनाउनु भएको सृष्टि गर्नुभएको संसार त हो नि। कहिले पानी पर्छ, कहिले चर्को घाम लाग्छ, कहिले जाडो हुन्छ, कहिले के हुन्छ, त्यो भइ नै रहन्छ। र म चाहिँ भिडियो बनाइ नै रहन्छु, मलाई पानीले केहीले रोक्दैन। अलिअलि पानी चाहिँ परिरहेछ है, त्यही पनि गइदिने हो। अनि आज चाहिँ सिङ्गल बाटो जुन चाहिँ एकदमै खाली छ, अनि खासै गाडी केही पनि आउँदैन क्या, आउन चाहिँ आइरहन्छ, तर यो बाटोमा छिटो पुगिन्छ भन्ने, त्यही भएर म यो बाटो लिन्छु सधैँ। थाना भरेकबाट आउँदा पनि तलबाट आउनुपर्छ, बजारबाट छिर्दा चाहिँ यो बाटोबाट हो, अनि सिधै माथि डाँडामै पुर्याइदिन्छ कि यो बाटोले चाहिँ, त्यस्तो ऊ हुँदैन, जाम भन्ने कुरा हुँदैन। एक दुईवटा गाडी चाहिँ आइ नै रहन्छ। गर्नु चाहिँ सबै फिक्स गरेको जस्तो लागिरहेछ, अब फिक्स भएको छ कि छैन त्यो पनि भर छैन। एक ठाउँमा रोकेर हेलमेटको बेल्ट बाँध्नु पऱ्यो, हेलमेटको बेल्ट नै लाउन बिर्सेछु मैले। हेलमेटको बेल्ट लाउन बिर्सेपछि हेलमेट हल्लिन्छ क्या होइन। त्यही त किन हल्लिरहेछ भन्छु, हेलमेट पुरा हल्लिरहेको रहेछ किन भने त बेल्ट नै बाँधेर हिँड्छु मैले। अनि ल अब चाहिँ रमाइलो हुन्छ, अब हेलमेट खासै हल्लिँदैन। र माइक पनि हालेको मिलेको छैन जस्तो लाग्यो मलाई होइन, किनकि मैले माइक मिलाउन चाहिँ मिलाएकै हो अघि, तर के नमिला जस्तो लागिरह, अझै पनि मुखमा ठोकिरहेको छ माइक, तर नै केही छैन। उकालोमा मजाले चढिरहेछ केटाले। ए अब सिधै घर जाने हो नि त, काम साम सब सक्यो, त्यही भएर अलिक तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, यसको अनेस्टली मलाई उत्तर दिनुहोस् है, के मानिस बाँदरबाटै बन्यो हो त है? अब तपाईँहरूको कमेन्टमा यदि हो भन्नुहुन्छ भने मलाई कारण भन्नुहोस् कसरी बन्यो, होइन भन्नुहुन्छ भने केबाट बन्यो है। र मेरो कुरा के सुन्न चाहनुहुन्छ भने म चाहिँ के भन्छु भने मानिस माटोबाट बनेको हो, बाँदरबाट बनेको होइन। यदि मान्छे बाँदरबाट नै बनेको हो भने मान्छेको पुचर खोइ? एक नम्बरमा यो अहिलेको संसारमा धेरै बाँदरहरू देख्छौँ, पशु त्यो मन्दिरहरूमा भुटान देवीनिर कति धेरै स्याउ स्याउ बाँदर छ, म पशुपतिमा त्यस्तै बाँदर देखिन्छ। तिनीहरू मान्छे किन नबनेको है? जनसङ्ख्या बढ्दैछ, त्यो बाँदरले जन्माउँदाखेरि बाँदरै किन जन्माएको, मान्छे किन जन्माएन होइन? यदि बाँदरबाट बनेको हो भन्नुहुन्छ भने के होइन, मान्छे कहाँ बाँदरबाट बन्नु भन्नुहुन्छ भने चाहिँ तपाईँहरू मेरो तर्फबाट हुनुहुन्छ है। मैले चाहिँ पवित्र धर्मशास्त्र बाइबल पढेको छु। मानिसलाई परमेश्वरले भूमिको माटोबाट बनाउनु भयो र जीवनको सास फुकिदिनु भयो, त्यसपछि मानिस जीवित प्राणी भए। यतातिर फेरि होसियार भएर चलाउनुपर्छ, बच्चाहरू रोडमा आइदिने बेला आउँदैन होइन। ल ल ल कुखुरा झन्डै। अनि त्यही हो, तपाईँहरूलाई म डेली भ्लग हाल्ने प्रयास गर्ने नै छु होइन। अझै पानी पर्न लाग्यो है, पानी पर्न लाग्यो है। अब मैले कहाँनिर गएर रोकेर चाहिँ मैले के गर्नुपर्छ, मेरो क्यामेरा अफ गर्नुपर्छ। पानी पऱ्यो नि त, पानी परेपछि मैले बन्द गर्नुपर्छ क्यामेरा, नत्र फेरि बिग्रिन्छ होइन। आजलाई यति नै गाइस। पानी पऱ्यो, पानी पऱ्यो, पानी परिरहेको छ नि त। क्यामेरा पुरै भिजेको छ, केही छैन। अब अहिलेलाई चाहिँ यति नै राखौँ कि जस्तो लाग्यो क्या होइन। तपाईँहरूलाई के लाग्छ? ए पानी पर्नु रोकिदियो नि त है। ल ल गाइस, आज चाहिँ म रुममा गएर नि एन्डिङ भिडियो बनाउँदिनँ, यहीँबाट भनिदिन्छु कि thank you for watching this video. तपाईँहरूले यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नुहोस्। नयाँ हुनुहुन्छ भने बेल आइकनलाई क्लिक पनि गर्नुहोला। र त्यसपछि म चाहिँ अब यो फोनलाई ब्यागमा हालेर, यो माइक पनि झिकेर ब्यागमा हालेर म चाहिँ यो रेनकोट मजाले लाएर यो वायर चाहिँ यसरी हालेको छु कि मैले, माइक वायरवाला हो। र त्यसपछि म चाहिँ अब माथि जान्छु है त। अहिलेलाई यति नै। Thank you for watching this video. फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ।